के गरौँ?
एकचोटि के अलिक परतिरतिर बसेर बस्ने कि यहीँ
लु यसो गरौँ, तपाईँ साइड हेर्ने चाहिँ आउनु त यता एकछिन, हाम्रो सानो सल्लाह होइन कि त्यहीँ कुरा गरौँ त तपाईँलाई? होइन, उहाँलाई भन्दा पनि साइड हेर्नेलाई नै गर्ने। सानो हामी पत्र चाहिँ पठाउँछौँ होइन, त्यो पत्रको चाहिँ तपाईँले अब लिइदिनु पऱ्यो। फोन उठाउनु न, हाम्रो केही प्रस्तावहरू थियो, मागहरू थियो होइन, त्यो काम भएको छैन, त्यो भएको हुनाले।
यो त मैले सोमबार आउँछु भन्नुभएको थियो। मैले त्यो कुरा अस्ति उहाँले कुरा गर्नुभएको थियो।
फोटो बिदामा उहाँलाई नै दिइराखौँ।
होइन, पर्सि सोमबार आउने कुरा थियो, कुरा गर्नु मैले सोमबार आउँछु भन्नुभयो।
यो पनि एउटा होइन, अहिले त हाम्रो दिइराख्नु पऱ्यो। फोटो खिच्नुभयो होला नि तपाईँहरूले प्रस्ताव।
ए लु आउँ सर, तपाईँ पनि आफ्नै मान्छे रहेछ, लु यता आउनु। हाम्रो यहाँ सानो अब तपाईँसँग जाने भयो कुरा, उहाँले पनि तपाईँलाई देखाउनु भयो, अनि त्यो कुराले तपाईँहरूसँग हामी सानो कुरा गर्छौँ। सानो उ गरिदिनुहोस् क्या, लिइदिनुहोस् न, किनभने बार बार उहाँसँग त भेट पनि राखेको कुरा, माग पनि भएको छ, उहाँलाई त केही कुरा थाहा पनि छ। लु सर आउनु त यता, हाम्रो सानो पत्रचारको कुरा पनि छ, अध्यक्षसँग मजाले गफ गर्नुपर्ने हुन्छ क्या।
लाई विकास गरिदिनु पर्ने हुन्छ नि एउटा नर्म्स नियम होइन, त्यो चाहिँ हाम्रो 5 नम्बरमा चाहिँ एकै पैसा पनि नभएको आजसम्म। त्यो भएको हुँदाखेरि अब उहाँ चाहिँ अहिले हुनुहुन्न, फोनै उहाँले उठाउनुहुन्न थियो। अनि आज चाहिँ अघि चाहिँ फोन उठाउनु भयो उहाँले, अब अहिले यहाँनिर लाग्दैन। अघि चाहिँ उठाएर के भन्नु भने तपाईँहरूको हुन्छ भइहाल्छ भन्नुभयो, तर योभन्दा अगाडि पनि हुन्छ भइहाल्छ चाहिँ भन्नुभयो, तर कार्यान्वयन पक्षमा उहाँले ल्याउनु भएन। अनि अब हाम्रो 5 नम्बरमा अहिले लगभग काम हुँदैछ, यो त हाम्रो 5 नम्बर हो। अनि तर हाम्रो 5 नम्बरमा काम हुँदै गर्दाखेरि जुन 5 नम्बरमा उहाँले जुन यो हाइड्रोले एउटा विकास गरिदिनु पर्ने एउटा सरकारी नियम नै हुन्छ नि त, हजुरहरूलाई नै थाहा भएकै कुरा हो। तर अब हामीसँग एउटा कुनै किसिमको समझदारी पनि नभएको, त्यसो हुँदाखेरि अब हामीले अब यत्रो ठुलो विकासको योजना गर्दै गर्दाखेरि त्यसरी हामीले अवरोध गर्ने, यसलाई रोक्का गर्ने त्यस्तो खालले हामी आएको होइन। अब जुन हजुरहरूको यो हाइड्रोले गर्नुपर्ने हाम्रो 5 नम्बरलाई पनि केही हेरिदिनु पऱ्यो, केही विकास गरिदिनु पऱ्यो। हामी त्यो जुन त्यस्तो दादागिरी भिखमागा आइटमले आएको होइन, जुन तपाईँहरूको सिस्टममा पर्छ, सिस्टममा पर्ने चाहिँ हजुरहरूले कार्यान्वयन पक्षमा ल्याएर काम गरिदिनु पऱ्यो। अहिले अब हाम्रो 5 नम्बरमा यता काम हुँदै रहेछ होइन, अब 5 नम्बरमा काम भइसकेपछि सबै
पाँच त यो नि पाँच हो,
एउटा दुइटै खोला पाँचमै पर्छ।
सबै सबै 5 हो।
छुट्याउनै पऱ्यो ल, छुट्याउनु पऱ्यो, दुइटै पाँच हो, छुट्याउनु भन्नु पऱ्यो।
अहिले मुख्य गरी त त्यहाँ 5मा हुँदैछ होइन। त्यसो हुँदाखेरि हाम्रो 5मा यसरी एउटा ठुलो एउटा गौरवको विकासको योजना हुँदै गर्दाखेरि त अब यहाँको स्थानीयवासीलाई पनि केही विकास भइदिएदेखि, केही विकासको चाहिँ उहाँहरूले हेरिदिएदेखि यहाँको स्थानीयवासी पनि खुसी हुन्थ्यो भन्ने हाम्रो चाहिँ एउटा प्रस्ताव माग। त्यसो हुँदाखेरि अब उहाँसँग भेट गर्ने कुरा भएको, उहाँले पनि कार्यान्वयन पक्षमा कहिले पनि नलानु भएको। अनि के हो पारदर्शी, कति हो हिसाब किताब, हाम्रो भागमा कति के पर्छ त्यही मात्रै भए पनि हुने हो। हामीले त्यस्तो बढी हामीलाई यति गर्दै उति गर्दै भन्ने पनि होइन। हाम्रो एउटा माग चाहिँ के हो भने यहाँ एउटा पुल हाल्नको लागि क्लियर गर्नुको लागि प्रस्ताव पेस गरिदिनु हामीले एउटा परिस्थितिसम्म बनाइदियो भने पनि भयो। त्यसो हुँदाखेरि हामीले योभन्दा अगाडि चाहिँ हामीले मौखिक मात्रै भएको, आज चाहिँ लिखित एउटा प्रस्ताव आएको छ। अब पहिले चाहिँ योजना माग गर्ने खालको आएको, अब चाहिँ अब हामी चाहिँ एउटा रोबर मात्रै हो होइन, हामीले त्यसरी जनतालाई खटाउने यताउति होइन। अब जनताले नै हामीलाई उल्लेख गर्ने, उनीहरू पनि मिलेर समन्वय गरेर कमिसन खाएको भन्ने हुन्छ नि त। त्यसो हुँदाखेरि हामीलाई नै अप्ठ्यारो कुरा आयो। त्यसो हुँदाखेरि अब आउँदा अब यो हाइड्रोले के कति पर्छ एउटा समझदारीमा आएर पारदर्शी हिसाब किताब उठाइदियो हामी चाहिँ धेरै आभारी थियौँ। अनि उहाँहरूको माग पनि त्यही, अब के गर्ने कसो गर्ने कतिसम्म गर्न सक्ने
अहिले ल्याएको हामीलाई अनि भरे हामीले अब त्यो उता पठाइदिन्छौँ पनि त, अनि हजुर कहिले आउने सल्लाह गर्दा अनि
हजुर। हामीले चाहिँ यहाँ
हाम्रो माग मात्रै सुनाइदिउँ न त यहाँ।
एक हप्ता जतिमा, मतलब मोटामोटी एक हप्ता जतिमा
चाहिँ तपाईँले सुनाइदिनु न, एकजनाले सुनाइदिनु।
पढ त मैले यो भिडियो खिचिरहेको
त होइन।
हप्ता दिनको भन्ने उहाँहरूले प्रस्ताव ल्याउनु भएको रहेछ।
छु नि त, दुईवटा प्रस्ताव मात्रै पढाउनु अलग रहेछ।
त्यही त एक हप्तामा उहाँहरू आएर अनि के गर्छ बसेर सल्लाह गरौँ न नि त।
हाम्रो प्रस्ताव सुनिदिनु है सरहरूले, ल ल उहाँले।
उपस्थितिसहित प्रस्ताव एउटा पत्र पनि हामीले बनाएर आएको छ साथी।
प्रस्ताव मात्रै पढेँ ल मैले। प्रस्ताव तथा निर्णयहरू होइन। प्रस्ताव नम्बर 1मा हाइड्रोसँग सम्झौता गर्ने सम्बन्धमा
यो चाहिँ समझदारी सम्झौता नै नभएको क्या।
निर्णय प्रस्ताव नम्बर 1मा चाहिँ छलफल गर्दा यस चिचिला गाउँपालिका वार्ड नम्बर 5 स्थित लङ्का हाइड्रो पावर सञ्चालन।
3 वर्ष बितिसकेको र सो समयसम्ममा पनि प्रभावित क्षेत्रभित्र विकास निर्माण कार्य गर्नुपर्ने भए तापनि आजसम्म कुनै पनि प्रभावित क्षेत्र चिचिला वडा 5 भित्र नगरेको हुँदा यस हाइड्रो पावरलाई सम्झौतामा आउनुका लागि 7 दिनको म्याद दिने र 7 दिनभित्र हाइड्रो सम्झौता नआएमा, हाइड्रो पावर सम्झौता नआएमा यस प्रभावित क्षेत्रको बासिन्दाले कामलाई अवरोध गरी विरोध गरी बन्द हडताल गर्ने भनी सर्वसम्मत निर्णय पारित गरियो। प्रश्न नम्बर 2, हाइड्रोलाई माग गर्ने सम्बन्धमा निर्णय।
गर्ने सम्बन्धमा
प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस चिचिला गाउँपालिका वार्ड नम्बर 5 स्थित लङ्खुवा हाइड्रो पावर सञ्चालन भइराखेको र नेपालको संविधान अनुसार प्रभावित क्षेत्रलाई विकास
विकास गर्नुपर्ने भएको
गर्नुपर्ने भएका तापनि आजसम्म कुनै किसिमको यस प्रभावित क्षेत्रमा विकास नगरेको हुँदा तफसिल बमोजिमको योजना हाइड्रोलाई माग गर्ने भनी सर्वसम्मत निर्णय पारित गरियो। तफसिली ओरङखोला पुलमा डिपिआर गरी मोटरेबल पुल निर्माण योजना ओरङखोलादेखि चिचिला वडा नम्बर 5 हुँदै मकालुसम्मको मोटर बाटो निर्माण योजना।
मोटरवेल निर्माण योजना देखि 5।
ल यो माग चाहिँ अब पहिले पनि कुरा चलेकै छ होला होइन।
यति आएको छ, एउटा पत्र बनाइएको छ। अब यो यस्तो कुरा हो, उहाँहरूले के अब यहाँको स्थानीयवासीहरूले त मलाई पनि अब प्रतिनिधिहरूलाई नै अप्ठ्यारोतिर धकेल्न थाल्ने स्थिति आयो। अब योजना सम्पन्न हुन लागिसक्यो।
कार्यालय लङ्खुवा हाइड्रो पावर लङ्खुवा हाइड्रो पावर बनाउने निर्माण निम्ति कार्य भइराखेको र सो योजनाले प्रभावित क्षेत्रलाई विकास गरिदिनु पर्ने भए तापनि आजसम्म कुनै विकास निर्माण कार्य नगरेको हुँदा यस ओरङ खोलामा मोटरेबल पुल निर्माण कार्य गर्ने प्रक्रिया अगाडि बढाउनको लागि स्थानीय वासीको प्रस्ताव आएको र यस लङ्खुवा खोला हाइड्रो पावरले यस चिचिला वार्ड नम्बर 5 स्थित स्थानीय वासी र गाउँपालिका 7 दिन दुई पक्षबीच समझदारीमा आउनको लागि यो निवेदन पेश गरिएको छ। साथै पत्रलाई व्यवस्था गरी समझदारीमा नआए योजनाको कार्य बन्द हडताल गर्ने भन्ने सहित यो निवेदन पेश गरिन्छ। स्थानीयवासी जग्गाबाट प्रतिनिधि यो हामीलाई मिल्छ।
ल यो तपाईँहरूले नै दिने हो।
यो हजुरहरूलाई नै लेखेको पत्र।
अब यो चाहिँ हप्ता दिन हजुरहरूले कटाउनु भएन सर होइन, हाम्रो अब साथी नै हुनुहुन्छ। हाम्रो चाहिँ यसमा चाहिँ डरो चान्चुने कुरा छैन है सर। अब यसमा चाहिँ हामी अध्यक्षज्यूसहित आएको छौँ, जनता उपभोक्तासहित आएको छौँ।
यो चाहिँ अब के हो भने यहाँको स्थानीयवासीहरूले त अब हामी पनि मिलेर
यो एकदमै यो चाहिँ गर्नु पर्यो है।
काम गरेको अनि चुप्पो लागेको भन्ने कुरामा उहाँहरूले त पुऱ्याउनु भयो क्या हामीलाई।
हाम्रो उहाँहरूले तपाईँलाई पनि काम हतार छ, यो सक्नुपर्नेछ यो साल होइन। अब हामीलाई पनि यही साल फेरि माग पुरा गर्नुपर्नेछ।
फोटो खिच्नु है,
त्यो कारणले गर्दाखेरि छ सबै यो नै भएछ, रेकर्डै भएको छ।
फोटो खिच्नुभयो, फोटो चाहिँ खिच्नुहोस् है।
अनि त्यो कारणले
यो निर्णय यो बैठक त नदिँदा भयो उहाँहरूलाई, यो भए भयो।
त्यो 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 नचेत्नु है, त्यो चाहिँ नचेत्नु हाम्रो हो त्यो। यो मात्रै लेटर मात्रै दिनु उहाँहरूलाई।
फोटो चाहिँ खिच्नु होला।
लु अब श्याम सर तपाईँहरूको को को हुनुहुन्छ, उहाँहरूले एकदम कम्पनीको सम्बन्धित मान्छेले यो छिटोभन्दा छिटो आज मिति, आज 19 गते होइन, सुन्नु मिति
त 5 दिनभित्र अब हामीले बन्द काम ठप्पै गर्ने अब हामी निर्णय
आज 19 गते हो।
हामीले ठ्याक्कै दिनुपर्छ। 19 भने 20, 21, 22, 23, 24, 25, 26, 27सम्ममा तपाईँहरूले हामीलाई सम्झौतामा आइसक्नु पऱ्यो, नत्र भने फेरि काम अवरुद्ध 100% हुन्छ है सरहरू। यो कुरा चाहिँ बुझिराख्नुहोस् ल। अब सरहरू दुईजना हुनुहुँदो रहेछ यहाँको लिडर, उहाँहरूलाई नै हामीले
7 दिनदेखि कि वार कि पार हुने भयो। अब साँच्चै हामीले अहिले व्यवस्था गरेको जस्तै भयो नि त।
होइन, स्थानीयलाई त केही थाहै छैन नि त, जानकारी छैन। यत्रो हाइड्रो भनेको 3 वर्ष भइसक्यो।
स्थानीयलाई अब
अब स्थानीयको
हेर्दाखेरि ठिकै हुन्छ कहिलेकाहीँ यसो प्रतिनिधिलाई चाहिँ झन्
तपाईँहरूको पनि आवाज के छ अलिअलि भन्नु सरहरू।
अलि
त
आउने छैन।
व्यवस्था गरेको जस्तो अलि हेपासी पारा भनौँ न।
हाम्रो यस्तो भयो, अध्यक्षज्यूको समेत फोन नउठाएको बुझ्यो अहिलेसम्म श्याम सरले चाहिँ।
ए भएन, तपाईँहरूले त यसो भन्ने हो नि, तपाईँहरूको
अब यहाँ भएको समस्याहरू माथि
हाइड्रोले
होइन, तपाईँहरूले त होइन कि
के कुरा हो?
यदि हाइड्रो सम्झौतामा नआए यहाँको स्थानीयले हाइड्रोलाई चाहिँ ब्लक नै गर्ने एउटा
अब उहाँहरूले सुन्नु भएन भने त्यही छ, तपाईँहरूले काम गर्नु
होइन,
निर्णयमा पुगेको छ।
पाउनुहुन्न।
हामीले चाहिँ एक वर्ष अगाडि फाइल पुर्याएको त्यहाँ
त्यही हो, अब सरको जिम्मेमा रहेछ होइन, तपाईँहरूले काम चाहिँ गर्नु पाउनुहुन्न कि?
त्यो कारणले गर्दाखेरि धेरै हाम्रो सुनवाई पनि भएन नि त, पहिलेदेखि पनि गएको।
व्यवस्था गर्ने र हामीले चाहिँ अब 7 दिनको टाइममा चाहिँ भएन भने चाहिँ जे पनि हुन्छ भनेर हामीले
पहिलाको जस्तो व्यवस्था नगर्नु होला होइन, तपाईँहरूले पुर्याइदिनु होला कुरा। होइन, उहाँहरूले त यसो गर्ने हो नि, तपाईँको जिम्मामा काम सञ्चालन हुँदैन क्या 8औं दिनभित्र।
अवश्य नै हाम्रो यो हाइड्रोले एउटा प्राकृतिक हाम्रो खोला नालालाई प्रयोग गरिसकेपछि हामीले पाउनुपर्ने एउटा उपभोक्ताले पाउनुपर्ने सुविधा चाहिँ उहाँहरूले दिनु नै
अब हामीले दादागिरी तरिकाले आएको होइन, आफ्नो पाउनु
त्यही हो,
पर्ने हुन्छ।
पर्ने छ अब होइन, मागको लागि आएको।
उहाँहरूले अब मासतिर यो
त्यही सम्झौतामा चाहिँ आज हामी स्थानीय
अब गर्दै
हाम्रो
सम्पूर्ण
जाँदा दादागिरी
कुराहरू चाहिँ बराबर
राजाज्यूसहित आएका छौँ।
गर्नुपर्छ भने गर्नु पर्ला नि होइन।
आइरहन्छ, त्यही हो।
ल
अब 5 चोटि 3 चोटि भनेको सानो कुरा हो यहाँ।
अवश्य नै हाम्रो
आखिर हामीले गर्ने चाहिँ त्यही नै रहेछ जस्तो पनि लागिरहेको छ मलाई चाहिँ।
हो नि है त, यत्रो एउटा हुँदै गर्दाखेरि एउटा छैन, केही छैन, आजसम्म एक पैसा भएको छैन हाम्रो।
आखिर हुँदैन भने अब के गर्ने र होइन। उहाँहरूको एउटा बानी त छ कि होइन,
ठिक छ। अब उहाँ हाम्रो सम्झौतामा हाम्रो पुलको बारेमा सम्झौता पुरा।
दादागिरी नगर्ने नदिने।